मानिस पो मरेर जान्छ, आत्मा कहिले पनि मर्दैन। सम्पूर्ण उहाँको परिवारहरू चाहिँ माथि कपुरतिर जाँदैछ। यतिखेर ठ्याक्कै म हाम्रो रोशन दाजुको मम्मीलाई पनि सम्झिन चाहेँ। उहाँ हुनुभए उहाँ पनि जानुहुन्थ्यो होला यसरी नै। माथि यतिखेर हामी डाँडातिर जाँदैछौँ। धमाधम बनिने क्रम जारी नै छ। माथि हामी च्यान डाँडामा पनि आइसकिसकेका छौँ। कतिजनाको आफन्तहरू, आफ्नो मान्छेहरू यतै आसपासमा छ। र कति वर्ष पछाडि आफ्नो छोरा हो, आफ्नो श्रीमान हो, भेट्न आउनुभएको छ कपुरमै भए पनि। बिचरा अङ्कल त अघि पनि निशब्द हुनुहुन्थ्यो आफ्नो छोराको सम्झनामा खुवाउनु भन्दाखेरि, अहिले पनि बाउको मन किन रुन्न र।
रुने धुने होइन।
भाँसिएको थियो त होइन?
केटाहरूले माटो हालिदियो। खोइ क्यान्डल कसले बोकेको
ल्याएको
लु बा, यहाँ आउनु।
होइन, हेर्दै हुनु।
खै यो चाहिँ कहाँ झुन्डाउने होला? पछि त हावा नै छ होला त नि।
आएर एक भोलि यसो कस्तो ठाउँमा राखेको, कसरी राखेको भनेर देख्नुभयो, आउन सक्नुभयो, त्यही नै ठुलो कुरा भयो भाउजूलाई पनि त कतिको भएको।
अर्को भाइहरूलाई यहाँनिर माटो लगाइदिएको।
लु तपाईँ रुनु भयो भने सबै रुन्छ।
क्यान्डल बाल्नुहुन्छ अरे बाबा।
राधा उठा त्यहाँबाट।
पहिला चुहाउनु नि।
नरुनु बाबा, के भन्नुभएको तपाईँले?
त्यो टोपीले त्यो आँखा पिल्सिन्छ हौ। उयो ल्याएको छैन पेपर।
पानी
अगाडि राख्नु न, पछाडि होइन।
सिमेन्टमा।
फुलहरू त सँगै छ है।
भाउजू आएर पानी लगाइरहनु।
अडाइदिनु भित्रपट्टि, भित्रपट्टि अडाइदिनु।
कोही मान्छे हो कि?
अरू केही छैन, अडाइस लगाइदिनु नि दिदी भित्रपट्टि हो।
त्यस्तो पानी लाउँदा यो गाडीमा चाहिँ किन पुरेन?
भित्र यसरी अडाउनु।
सबै गाडीमा पुर्दैन नि त। फुलमा पानी लाउने।
अगाडि लगाइदिनु, पछाडि पनि लगाइदिनु। अगाडि लगाइदिनु, पछाडि पनि लगाइदिनु। बरु क्यान्डल पनि अगाडि एउटा बालिदिउँ होइन। बुवा आउनु आउनु। ल त्यसमा पत्कर छोडिदिइराख्नु होला है। यति साह्रो पत्कर हुन्छ भन्छ है।
उयो डन्ठले नि।
ल।
यो त भरे भरिहाल्छ, के गर्नु अन्त।
होइन।
अलिक ठुलो दह्रो चाहिन्छ। त्यो क्यान्डल त निभाउनु पर्छ होला।
आगो बल्छ नि, यस्तो भाग्य फेरि जुर्छ जुर्दैन। दाइको खपुरमा आएर यति गर्न पाउनु पनि हाम्रो लागि एउटा परमेश्वरको अनुग्रह।
सबै सबै तल।
अस्ति त सिनिक्क परेर गएको, फेरि पर सानो छ।
यो त प्रभुको छोरा हो। उसका शरीर संसारमा रहे पनि उसको आत्मा स्वर्गमा छ। परमेश्वरको साथमा हामीभन्दा आनन्द र शान्तिमा छ है। किनकि विश्वासी शरीरमा मरे पनि आत्मामा जीवित छ। उपस्थित दिन पाउने एउटा परमेश्वरको अनुग्रह हो है। अनि त्यो जो कसैले पाउँदैन। आज हामी साँच्चै नै परमेश्वरमा धन्यवादी भएर प्रभुलाई धन्यवाद दिउँ। अनि प्रभुको छोरा हो, उसले प्रभुमा विश्वास गरेको छ, प्रभुलाई ग्रहण गरेको छ। वचनले भन्छ, जसले मेरो नाउँमा घुँडा टेक्दछ अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा जसले बप्तिस्मा गर्छ उसले त्यही दिन उद्धार र मुक्ति पाएको हुन्छ है। हुन्छ, हामी धन्यवादको प्रार्थना दिउँ। हामीले उसलाई पुकारा गर्नु पर्दैन, ऊ त अलरेडी परमेश्वरको काखमा हुनुहुन्छ, अनन्तको शान्तिमा छ है। उसलाई हामी जस्तो दुःख कष्ट, हामीले जस्तो रोदन आज उसले सहनु पर्दैन। आमेन। अनि साँच्चै नै उसको अनन्त जीवनको लागि प्रभुलाई धन्यवाद दिउँ। उहाँले आफ्नो छोरालाई आफ्नै साथमा लिनुभएको छ है। हुन्छ, हामी छोटो परमेश्वरलाई धन्यवादको प्रार्थना गर्नेछौँ है। हुन्छ, सबैजना हामी सहभागी हौँ यो प्रार्थनामा। अनि साँच्चै नै यसको आमेन म गर्नेछु। हुन्छ, धन्यवाद। अति नै उच्च अनि जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी र सर्वज्ञानी, तपाईँ साँच्चै नै परमप्रभु, हिजो आज अनि अनन्तकालसम्म हुन आउने परमेश्वर, जो याकूबका परमेश्वर, इसहाक अनि अब्राहमका परमेश्वर। प्रभु, हामी यो घडी यो मौकाको लागि तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छौँ। आज हाम्रो सारा तन मन र हृदयले तपाईँ परमप्रभुलाई उचाल्छौँ। यो घडी यो समय त्यत्रो टाढो ठाउँबाट तपाईँ परमप्रभुले तपाईँको अनुग्रहमा, तपाईँको निगाह र तपाईँको सुरक्षामा प्रभु हामीलाई यो ठाउँसम्म असल तरिकाले आउनमा सहायता गर्नुभयो। तपाईँ कति धेरै महान हुनुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँले हामीलाई यति धेरै सुरक्षा दिनुभयो, यति धेरै अनुग्रह गर्नुभयो। प्रभु तपाईँको कृपाले गर्दा, तपाईँको अनुग्रहले गर्दा आज यस ठाउँमा आएर फेरि पनि तपाईँ परमेश्वरलाई हामीले यो मौकाको लागि धन्यवाद दिने समय तपाईँले दिनुभयो। ओ प्रभु, आज जुन छोरा तपाईँको राज्यमा सुतेको छ, आज ऊ संसारमा अस्थायी पनि स्वर्गमा उदाएको छ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एक एक मानिसको जीवनमा तपाईँको योजना छ, तपाईँको इच्छा छ। जुन इच्छा तपाईँको यो छोराको जीवनमा थियो, तपाईँले पूर्ण गर्नुभएको छ। हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद छ परमेश्वर पिता। हामी यतिजना तपाईँको जनहरूलाई पनि आज यो शुभ अवसर, यो असल दिन र यो असल मौका हाम्रो लागि दिनुभयो। हे मेरो अब्बा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, छोराको आत्मा चाहिँ प्रभु तपाईँको हो अनि तपाईँसँगै छ भनिकन हामी विश्वास गर्दछौँ अनि धन्यवाद दिन्छौँ यो मौका, यो समयको लागि। जतिजना यस ठाउँमा आएका छौँ, परमप्रभु तपाईँ परमेश्वरले एक एकको जीवनमा फेरि पनि प्रभु आशिष गरिदिनुहोस्। अनि आउँदो दिनहरूमा फेरि पनि यसरी यस ठाउँमा आएर तपाईँ परमप्रभुलाई धन्यवाद दिने त्यो मौका, त्यो समय, त्यो जीवन तपाईँले दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। जतिजना भाइहरूले प्रभु यस ठाउँमा हामीलाई यो साँच्चै नै प्रभु मिडियाको लागि सहयोग गर्नुभएको छ, भाइ औ नरलाई अनि साँच्चै नै भाइहरू दुवैजनालाई प्रभु तपाईँले आशिष गरिदिनुहोस्। यो मौका, यो समयको लागि फेरि पनि तपाईँलाई धन्यवाद दिँदै यहाँदेखि उताको रहल, जीवन, प्राण, आत्मा र शरीर तपाईँ सर्वशक्तिमानको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ। हामीलाई सित्तैमा उद्धार र मुक्ति दिनुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह।
अब उहाँहरूको प्रार्थना सँगसँगै दाजुको पनि स्वर्गमा बास होस्।
यो फटाले साह्रो भने मात्रै हो है, पेट बलिरहेको हुन्छ।
बिचरा अङ्कललाई पो आफ्नो छोरा माइला,
खासै त अब डराउनु नपर्ने हो।
यतापट्टि भाउजू बिचरा।
उयो त्यस्तै अब बदमासहरूले मात्रै हो, नत्र भने असल मान्छेले त यसलाई अलिक राम्रोसँगले होइन सुरक्षा दिन्छ। वन सबैको धन हो।
बाबुले लिएर आउनुभयो।
नमस्ते। यतिखेर चाहिँ म हाम्रो पुरानो छिमेकी अङ्कलसँग चाहिँ भेटघाट भएको छु धेरै वर्ष पछाडि। करिब करिब कति वर्ष भयो अङ्कल उहाँबाट ब्याक हुनु? 8 वर्ष पछाडि चाहिँ भेट भइसकेको छ। आज चाहिँ विशेष गरी उहाँले चाहिँ अगाडिका दिनमा पनि हाम्रो भिडियो हेरिराख्नुहुन्थेछ होइन अङ्कल? अङ्कलले आन्टीले साथसाथै यो बेला आन्टीलाई पनि सम्झिन चाहेँ। अनि फेरि पनि आज चाहिँ विशेष गरी हाम्रो रोशन दाजुको सम्झनामा नि तपाईँहरूले क्याम्पमा जति रहेका हजुरबुवा हजुरआमाहरूप्रति चाहिँ उहाँहरूले एक छाक भए पनि मिठो मसिनो खुवाउनको लागि चाहिँ यहाँनिर तयार पार्नु भएको छ। अङ्कलहरूको वहाँनिर चाहिँ कुन स्टेट हो?
Ohio Columbus.
Ohio Columbus. माया मार्नु भएन नि यो ठाउँलाई, बिर्सिनु सक्नुहुन्छ यो ठाउँलाई?
म सक्दिनँ क्या।
बिर्सिनु सक्नुहुन्न नि बिचरा। हुन्छ, राजेश दाजु पनि आउँछ होला कि, ठ्याक्क उतैबाट आउँछ।
यो के हो यो? कहाँदेखि आएको क्याम्पभित्र? ए खाना एट, कहाँबाट आएको यो?
पालेको होला हौ, कसले पालेको चाहिँ निकेको नि नछुनु पो भन्दो रहेछ है।
माथि पनि खाएन, दिएको थिएँ कि खाएन। तिनवटा छ, दुईटा उता गएको छ।
हाम्रो आजको मेन स्पोन्सर साथसाथै बुवा छोरा हुनुहुन्छ, हाम्रो अगाडिका दिनका छिमेकी पनि हुनुहुन्थ्यो। विशेष विशेष धन्यवाद सम्पूर्ण आजका टिमलाई नै, उहाँहरूले चाहिँ आफ्नो अब दाजु रोशन दाजुको सम्झनामा चाहिँ यो गरिराख्नु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुर, सबै परिवार नि यतिखेर आन्टी मात्र मैले मिस गरेँ। सबै भाउजू।
विशेष गरी चाहिँ उहाँको श्रीमान हाम्रो रोशन दाजुको सम्झनामै नै खुवाउनु भएको। रोशन दाजुको आत्माले पनि स्वर्गमा बास पाओस्। नमस्ते सबैजनालाई।
नमस्कार, नमस्कार सबैजनालाई।
आज चाहिँ विशेष गरी अब तपाईँहरूलाई अरू बेला हामीले युएसबाट खर्चहरू पठाइदिएर खुवाउँथ्यौँ भने चाहिँ आज चाहिँ ठ्याक्कै दाजु नै आइपुग्नु भएको छ, उहाँ मार्फतै आज चाहिँ।
नमस्कार फेरि पनि तपाईँहरू सबैजनालाई है, वृद्ध बाबा आमाहरू सबैलाई।
दाजुहरू त कुन स्टेटबाट भयो?
हामी भाइ ओहायो कोलम्बस।
ओहायो कोलम्बसबाट नि।
हजुर, हामी विश्व
पहिला बिवानमा घडी मेकानिक थाहा छ नि, उहाँको छोरा।
कतिले चिन्नुहुन्छ अङ्कलले त अब स्पष्ट हो है।
घडी मेकानिकको छोरा भनेपछि सबैले चिन्छन् नि, किन चिन्दैन?
हजुर हजुर, हाम्रो बाबाले चिन्नु।
हुन्छ, लिनुहोस् है तपाईँहरू पनि ल।
एकदम तपाईँहरूलाई सेवा गर्नु पाउँदा म आफूले आफूलाई एकदम अहोभाग्य, हाम्रो परिवारले एकदमै आफूले आफैलाई नै एकदम भाग्यशाली ठानेको छौँ। फेरि पनि यो ठाउँमा आएर तपाईँहरूको बिचमा बसेर तपाईँहरूलाई सानोतिनो भए पनि होइन, तपाईँहरूको बिचमा यसरी तपाईँहरूलाई सेवा गर्नु पाउँदा हामी अत्यन्तै होइन, हाम्रो परिवार एकदम आभारी पनि छौँ अनि एकदम हामी खुसी छौँ। तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो। हामी मात्रै आएर तपाईँहरू आउनु भएन भने यो कार्यक्रमको शोभा हुँदैन है। तपाईँहरूको आगमनले, तपाईँहरूको उपस्थितिले चाहिँ एकदमै हाम्रो यो एउटा जुन हामीले सोचेर आएको थियौँ, आज तपाईँहरूको सहभागिताले चाहिँ पूर्ण भएको छ। तपाईँहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्छु अनि तपाईँहरूलाई धन्यवाद सहित फेरि पनि नमस्कार भन्छु है। तपाईँहरू लिनुहोस् है।
हस्, अब चाहिँ ठ्याक्कै हाम्रो राज दाजु उहाँको परिवारहरू पनि आइसक्नु भएको छ। अब चाहिँ खानाको लागि बाँड्नु हुँदै।
ए सम्झेज्यू नमस्कार, सरी तपाईँलाई देखेको थिएन, म त उतै हेरेँ।
खानुहोस् खानुहोस् खानुहोस्। पापड पनि ल्याइदिनु न। बा खाँदैन होला नि मासु, कि खान्छ? घिउ लगाइदिनु भयो? घिउ घिउ घिउ। ए हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ जसले अगाडिका दिनमा यो ठाउँमा चाहिँ कसैले आफ्नो बर्थडे, कसैले के पर्दाखेरि धेरै सहयोग गर्नुहुने सम्पूर्णलाई सम्झिन चाहेँ। यो बेला चाहिँ आजको दिन चाहिँ ठ्याक्कै हाम्रो रोशन दाजु, स्वर्गीय रोशन दाजुको सम्झनामा चाहिँ उहाँको बुवा साथसाथै भाइ साथसाथै भाउजू बुहारीहरूले चाहिँ यसरी गरिदिनु भएको।
पनिर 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 चाहिँ लगाइदिनु न। साह्रै हाँस्नुभयो त तपाईँ त। पनिर पनिर। ल हाम्रो मेमेलाई पनि खाना पस्किदिनुहोस्। उराङबा खानु पर्यो है।
भाइ के कुछ हुने रहेछ नि।
हो नि हौ अङ्कल।
होइन।
माथि चढ्यो आज। त्यही त कहिले नआउने तपाईँहरू आएर यसरी गर्दाखेरि अचम्म भयो नि।
हौ अब बुढी हाम्रो माइलो छोरा आयो के हौ?
हो नि हौ बिचरा। र रोशन दाजुलाई पनि मिस गर्नुभयो नि।
त्यही त।
भाउजू।
मेरो त आमा सरी हो।
भेटघाट हुन्छ नि धेरै पछाडि पनि।
हो, हुनु पर्दैन नि, देवर बाँच्दैन त। त्यो त मेरो आमाभन्दा बढ्तिर हो।
आन्टी यसरी टाढाबाट आएर यसरी खाना खुवाउँदाखेरि होइन उहाँहरूलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ?
मैले
हजुर।
किन परदेशी आएर हामीलाई धेरै सहयोग गर्नुभयो र कहाँ कहाँदेखि सबैजना गाउँले भेला भइयो, समाज भेला भइयो, त्यही भएर सन्चो सुबिस्ताले खाना खाँदैछौँ है हामी त। नै भगवान्को कृपाले यति नै जहिले तहिले यति नै हामीलाई पुगिसरी आओस् यही क्याम्पमा बसिन्जेल चाहिँ। अब आउन सकिएन।
गर्दैन गर्दैन होला। हजुर आमा, त्यही त यसरी उहाँ टाढाबाट आएर पनि तपाईँहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो दिनुहुने परिवारलाई के भन्नुहुन्छ?
हजुर, यो परिवारमा राम्रो होस्, धन्यवाद होस्, तपाईँजनालाई आशीर्वाद लागोस्, राम्रो होस्, तपाईँहरूलाई पनि राम्रो, तपाईँलाई पनि राम्रो होस्, उता दिनेलाई पनि राम्रो होस्, फेरि फेरि पनि यस्तै गर्नु पाए परिवारलाई राम्रो, धन्यवाद दिनु। हामीले दिएको आशिष सबै लागोस्, तपाईँलाई लागोस्, तपाईँलाई लागोस्। हामीले खाना दिएको छ राम्रोसँगले राम्रो होस्, एकदम बढी बढी भएर जानु, तपाईँलाई धन्यवाद होस्।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ राजेश दाजु साथसाथै उहाँका सम्पूर्ण परिवार। आजको विशेष यो एक छाक भए पनि क्याम्पको हजुरबुवा हजुरआमाहरूप्रति यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, खानुहोस् न, खानुहोस् खानुहोस्। के पुग्दैन भन्नुहोस् है।
खाना हालिदेऊ।
उराङबा राम्ररी बसेर खाँदा त हुन्थ्यो नि त। पुरानो छिमेकीसँग भेटघाट हुँदै। उतापट्टि फलफुल खानेले फलफुल खाइसक्नुभयो। तपाईँहरूको यो सानो सहयोगले नि हो क्या हजुरबुवा हजुरआमाको मन खुसी पार्ने। कतै तपाईँहरू पनि युएसबाट आउँदै हुनुहुन्छ भने त्यही त कतिजना त क्याम्पमा के निस्किनु भन्नुहुन्छ होला, तर आएर यति गरिदिनु भयो भने यो पनि ठुलो धर्म हो। मान्छेले मरिलानु के छ र, यो धर्मै नि बोकेर जाने हो। भाउजूहरू।
भुल्यो पनि होला आमा होइन, अब पहिला धेरै बाक्लो थियो होइन, मैले हजुरआमा देखेको हो,
उतै बस्नु।
त्यो भएर अहिले
आन्टी नमस्ते।
नमस्ते। अब हात जुठो छ।
ए होइन होइन, ठिकै छ, ल लिनुहोस् लिनुहोस् न। त्यही त हामीलाई आज टाढा टाढाबाट आएर भए पनि युएसबाट आएर यसरी एक छाक भए पनि मिठो मसिनो खुवाउनु हुने उहाँहरूको परिवारलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको परिवारलाई अब धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छौँ, उहाँदेखि आएर हामीहरूलाई सबैलाई सम्झेकोमा। तर मैले मान्छे पनि चिन्ने जस्तो पनि लाग्छ फेरि।
ए, पहिला हाम्रै सेक्टर B1 को हुनुहुन्थ्यो।
हजुर।
उहाँको बुवाले चाहिँ घडी बनाउनुहुन्थ्यो, सबैले घडी मेकानिक भनेर चिन्नुहुन्थ्यो।
मेकानिक।
हजुर हजुर
हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई उहाँदेखि आएर कस्तो सबैलाई सम्झना, पहिलेको माटो नेपालको माटो सम्झेर आएर माटो मात्रै नभएर मान्छे सम्झेर चाहिँ यस सबैलाई वृद्धहरूलाई बोलाएर वृद्धहरूलाई मिठो कुरा खुवाएकोमा वृद्धहरूले धेरै धेरै मुरी मुरी आशीर्वाद दिन्छन्। उहाँहरूलाई अब यत्रो लामो यात्राबाट चरा पनि नपुग्ने ठाउँबाट उहाँहरू आउनुभयो, यसमा धेरै खुसी लाग्यो। फेरि फेरि पनि यस्तो काहीँ उहाँहरूले काहीँ घुम्न डुल्न जान हामीले मन गऱ्यौँ भने बा पुर्याइदिन सक्नुहुन्छ कि भन्ने पनि आश लागिरहेको
ए हस् हस् हस्, हुन्छ। भाउजूसँगको भेटघाट?
मेरो त आमा हो नि, आमा भन्दा नि।
हजुर हजुर हजुर। कति वर्ष पछाडि भेटघाट भयो? 8 वर्ष भइसक्यो है। अनि भाउजू भनेको आमासम्म नै हो नि।
त्यही त भन्दै
हो, के थप्नु हुने भन्नुहोस् है मम्मी।
ल।
हस्। ए के अरू सबै निस्किसक्यो।
उसलाई धेरै देखाउनुहुन्छ फेरि।
करिब करिब सबैजनाले खाइसक्नु भएको छ। अब भने चाहिँ हामी माथितिर जाँदैछौँ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ अङ्कल साथसाथै उहाँका सम्पूर्ण परिवारलाई। आजको यो खानापिना चाहिँ विशेष गरी हामीले रोशन दाजुको सम्झनामा चाहिँ खुवाइएको हो उहाँको परिवार मार्फत। म यसै परिवार मार्फत अगाडिका दिनमा हामीले आपधाराको लागि धेरै सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षमा हामीलाई सघाउनु हुने आन्टी लाई पनि यतिखेर सम्झिन चाहेँ, किनकि उहाँले सम्पूर्ण जति पनि त्यहाँनिर लाग्ने बोराहरू चाहिँ सङ्कलन गरिदिनुहुन्थ्यो। उहाँलाई पनि हामी बिर्सिन सक्दिनौँ।
अनि नमस्कार सेवारो सर, जय मसीह सर।
नमस्ते सेवारो, जय मसीह। आजको यसरी खुवाउने परिवारलाई चाहिँ के भन्नुहुन्छ?
एकदम शान्ति, सुरक्षा, आनन्द एकदम सर, सम्पूर्ण दौलत पूर्ण आशीर्वाद परमेश्वरबाट एकदम सफलता सदा सर्वदा आनन्द शान्ति एकदम।
हस् हुन्छ, हस् बुवा, हुन्छ हुन्छ।
ल मेरोबाट यति नै सर।
टिममा चाहिँ हामी पनि खाना खानै पर्यो। हजुर, अचार पनि लगाइदिनुहोस्,
पनिरको सब्जी बाबु।
पनिर नलगाइदिनुहोस्, फुलकोपी भए पुग्छ मलाई।
ल जुनु भित्र गएर बोक्नु।